नमस्कार, म सोयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सोयोग अधिकारी छु। र साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र साथीहरू, आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको विभिन्न भावमा बसेर भिन्न भिन्न ग्रहले दिने फलहरूको बारेमा जानकारी प्रस्तुत गरिराखेको छु। र सोही अन्तर्गत आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको द्वितीय भावमा बसेर शुक्र ग्रहले कस्तो फल तथा परिणाम दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। सर्वप्रथम हामीले कुनै पनि जन्मकुण्डलीको द्वितीय भावबाट के को बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको द्वितीय भावबाट हामीले सबैभन्दा पहिला तपाईँको घर परिवार तथा कुटुम्बको बारेमा विचार गरिन्छ, तपाईँको पैतृक धन सम्पदाको बारेमा विचार गरिन्छ। द्वितीय भावबाट तपाईँले कस्तो कुरा बोल्नुहुन्छ, तपाईँको भाषा शैली कस्तो छ भन्ने कुराको बारेमा विचार गरिन्छ अनि तपाईँको शिक्षाको बारेमा पनि विचार गरिन्छ। द्वितीय भावबाट मुख्यतः कुण्डलीको द्वितीय भावले चाहिँ तपाईँ 1 वर्षबाट 5 वर्षको छँदाको बीचको पिरियड जुन हुन्छ बाल्यकाल, सो समयलाई पूर्ण रूपमा दर्शाउने हुन्छ। र कुण्डलीको द्वितीय भावबाट तपाईँ हाम्रो अनुहारको बारेमा पनि विचार गरिन्छ, अनुहार तथा मुखको बारेमा पनि विचार गरिन्छ। भने शुक्र ग्रहबाट के के कुराको विचार गरिन्छ त? शुक्र ग्रहबाट शुक्र ग्रह धन सम्पदाको कारक हो, वैभवको कारक हो, सौन्दर्यताको कारक हो, यौन भोग विलास रोमान्स प्रेम आदिको कारक हो। र पुरुषको कुण्डलीमा चाहिँ शुक्र ग्रह स्त्रीको कारक ग्रह हो। जब जन्मकुण्डलीको द्वितीय भावमा शुक्र ग्रह गएर बस्छ त्यति बेला कस्तो फल दिन्छ त? कालपुरुष जन्मकुण्डलीमा द्वितीय भावमा वृष राशि हुन्छ, जुन शुक्रकै राशि हुन्छ, र कालपुरुष कुण्डलीको आधारमा शुक्र आफ्नै राशिमा हुन्छ। त्यति बेला द्वितीय भावमा बसेको शुक्रले प्राय जातकलाई चाहिँ शुभ परिणाम दिने हुन्छ। यस्तो जातकको वाणी विशेष सुमधुर हुन्छ। यस्तो जातकले आफ्नो वाणी शक्तिद्वारा सभालाई सम्मोहित गर्न सक्छ। यिनीहरूमा चाहिँ विशेष त वाणीको क्षेत्रमा कार्य गरेको खण्डमा जस्तो आरजे अनि भिजे जक्की, भिडियो जक्की, डिजे लगायतको क्षेत्रमा कार्य गर्दा यिनीहरूलाई सफलताको चाहिँ स्थिति पनि बन्छ। र तपाईँको द्वितीय भावमा शुक्र ग्रह छँदाखेरि चाहिँ जातक चाहिँ कस्तो भन्दा विशेष खानपानको चाहिँ शौखिन हुन्छ, मिष्टान्न भोजनको शौखिन हुन्छ र जातकको चाहिँ विशेष त आँखा चाहिँ बडो सुन्दर हुन्छ। द्वितीय भावको शुक्रले जातकको आँखा सुन्दर बनाइदिन्छ, जातकमा सुन्दरता अधिक हुन्छ। र द्वितीय भावमा बसेको शुक्रले धनका मामलामा अत्यन्त श्रेष्ठ परिणाम दिने हुन्छ। यस्तो जातक धनधान्यले सम्पूर्ण हुन्छ। द्वितीय भावमा शुक्र ग्रह छँदाखेरि चाहिँ जातकले गायनसँग सम्बन्धित क्षेत्रमा कार्य गरेको खण्डमा पनि जातकले सफलता पाउने हुन्छ। र द्वितीय भावको शुक्रले चाहिँ जातकले पेसा व्यवसाय गर्दाखेरि चाहिँ विशेष गरी खानपानसँग सम्बन्धित होटल रेस्टुरेन्ट लगायतको क्षेत्रमा कार्य गरेको खण्डमा जातकलाई चाहिँ विशेष उन्नति र प्रगति हुन्छ। द्वितीय भावमा शुक्र ग्रह छँदाखेरि चाहिँ पुरुषको कुण्डलीमा द्वितीय भावको शुक्र ग्रहले विवाह पश्चात उसको जीवनकालमा धनधान्यको वृद्धि गरिदिने हुन्छ। त्यसै गरी द्वितीय भावमा बसेको शुक्र ग्रहले चाहिँ जातकलाई चाहिँ विशेष त आफ्नो परिवार तथा कुटुम्बमा पनि एक किसिमको प्रेम भावको चाहिँ वृद्धि गराइदिने हुन्छ। र द्वितीय भावको शुक्रले चाहिँ मुख्य रूपमा जातकमा आकर्षण पैदा गरिदिन्छ, अनुहारमा एक किसिमको आकर्षण रहन्छ, मुख्यतः उसको आँखा अधिक सुन्दर हुन्छ। र द्वितीय भावको शुक्रले चाहिँ जातक मधुर वाणीको धनी बन्छ। र द्वितीय भावमा शुक्र ग्रह छँदाखेरि चाहिँ जातकले चाहिँ मुख्यतः आफ्नो खानपानमा चाहिँ अलिकता विचार गर्नुपर्ने हुन्छ, किनकि शुक्र शोकको कारक हो। शोकको कारणले गर्दा जातकले चाहिँ मदिराजन्य वस्तुको सेवन गर्ने स्थितिको पनि निर्माण हुन्छ। यदि शुक्र जलतत्त्वको राशिमा छ यदि भने चाहिँ रक्सीजन्य पदार्थमा लत लाग्न सक्छ। यदि वायुतत्व राशिमा छ र त्यसमा पनि राहुको प्रभावमा छ यदि भने त्यति बेला चाहिँ चुरोट तथा गाँजा चरेसको समेत लत दिन सक्छ। त्यो चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। र द्वितीय भावमा बसेको शुक्रले चाहिँ मुख्यतः द्वितीय भावमा शुक्र छ, वक्री बृहस्पतिको चाहिँ नि सम्पर्कमा छ कहीँ कतैबाट भने यस्तो जातकको घर परिवारमा चाहिँ सुगरका बिमारीहरू निश्चित रूपमा हुन्छन्। र यस्तो जातकले आफ्नो खानपानलाई चाहिँ नियन्त्रण गर्न सकेन यदि, उसले आफ्नो अग्रिम रूपमै आफ्नो स्वास्थ्यको बारेमा विशेष सावधानी र सचेतता अपनाउन सकेन यदि भने चाहिँ जातक चाहिँ सुगरको रोगी निश्चित रूपमा हुन्छ। किनकि शुक्र भोगविलासको कारक हो र उसलाई लाग्ने रोग जुन हुन्छ द्वितीय भावमा बसेर अष्टम स्थानमा पूर्ण दृष्टिले देख्छ। अष्टम स्थान दीर्घ रोगको स्थान पनि हो र उसलाई लाग्ने रोग शुक्रसँग सम्बन्धित हुन्छ, जुन शुक्र चाहिँ सुगरको पनि कारक मानिन्छ। मुख्यतः वक्री बृहस्पति।
सँगको सम्पर्क र सम्बन्ध हुन चाहिँ नितान्त जरुरी हुन्छ। त्यसका लागि अन्य योग र स्थितिलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। तर तपाईँको जन्मकुण्डलीमा द्वितीय स्थानमा शुक्र छ यदि भने चाहिँ तपाईँले आफ्नो खानपानमा चाहिँ विशेष सावधानी अपनाउन सक्नुभएको खण्डमा भोलि हुन सक्ने सम्भावित रोगबाट तपाईँ जोगिन सक्नुहुन्छ। र द्वितीय स्थानमा बसेको शुक्र ग्रहले चाहिँ अष्टम स्थानमा पूर्ण दृष्टिले देख्छ र शुक्र ग्रह चाहिँ ज्योतिषको पनि कारक पनि मानिन्छ र ज्योतिषका क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि यसले सहयोग चाहिँ जरुर गर्ने हुन्छ। र द्वितीय स्थानमा बसेको शुक्रले चाहिँ जातकलाई चाहिँ अलिकता रहस्यप्रति आकर्षित गरिदिन्छ र उसको वाणीमा एक किसिमको आकर्षण क्षमता त जरुर हुन्छ, हिलिङ गर्न सक्ने क्षमता र पावर चाहिँ जरुर हुन्छ यस्तो जातकमा। तर यस्तो जातकको वाणी चाहिँ अलिकता रहस्यपूर्ण हुन्छ, जो कसैले सजिलै बुझ्नलाई चाहिँ कठिन पनि पर्न सक्छ, किनकि अष्टम भावमा चाहिँ पूर्ण दृष्टिले देख्छ र अष्टम भाव पूर्ण रूपेण रहस्य को चाहिँ नि भाव भएको कारणले गर्दा शुक्र द्वितीय भावमा बस्दाखेरि जातकको वाणीलाई चाहिँ रहस्यमयी बनाइदिन्छ। र मुख्यतः द्वितीय स्थानको शुक्रले धनका लागि अत्यन्त श्रेष्ठ परिणाम दिन्छ, वाणीका लागि अत्यन्त श्रेष्ठ परिणाम दिन्छ। जातकको वाणी अत्यन्त सुमधुर हुन्छ, जातकको आँखा सुन्दर हुन्छ, अनुहार विशेष आकर्षक देखिन्छ, एक किसिमको तेज हुन्छ अनुहारमा, जुन चाहिँ विशेष द्वितीय स्थानमा बसेको शुक्रको विशेष फल मान्न सकिन्छ। हुन त तपाईँको जन्मकुण्डलीमा शुक्र द्वितीय स्थानमा भए पनि तपाईँलाई भिन्न भिन्न फल प्राप्ति हुने हुन्छ, किनकि उच्च राशिको शुक्रले भिन्न परिणाम दिन्छ द्वितीय स्थानमा बसेर, नीच राशिको शुक्रले भिन्न परिणाम दिन्छ, उच्च नवांशमा बसेको शुक्रले भिन्न फल तथा परिणाम दिने हुन्छ, नीच नवांशमा बसेको शुक्रले भिन्न फल तथा परिणाम दिने हुन्छ भने त्यसै गरी शुभ वर्गमा गएको शुक्रले भिन्न फल तथा परिणाम दिन्छ, अशुभ अर्थात् शत्रु वर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, मित्र राशिमा भएको शुक्र ग्रहले भिन्न फल दिन्छ, शत्रु राशिमा भएको शुक्र ग्रहले भिन्न फल दिन्छ। त्यसो त साथीहरू, आजको यो व्यवसायमा मैले सामान्यतः तपाईँको जन्मकुण्डलीको द्वितीय भावमा बसेर शुक्र ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेको छु। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ र मैले भोलिका दिनमा प्रत्येक लग्नको कुण्डलीमा भिन्न भिन्न ग्रहले भिन्न भिन्न भावमा बसेर दिने फलको बारेमा पनि जानकारी प्रस्तुत गर्ने नै छु। त्यसका लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरेर मैले नियमित रूपमा प्रस्तुत गरेका सामग्रीहरूलाई हेर्न भएको खण्डमा, बुझ्नु भएको खण्डमा तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीमा भएका विभिन्न ग्रहबाट तपाईँलाई मिल्ने फल तथा परिणामको बारेमा तपाईँले जान्न बुझ्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र मैले दिएको जानकारी तपाईँलाई मन परेको खण्डमा लाइक गर्नुहुनेछ भन्ने आशा लिएको छु। र यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अधिकारी सुयोग 907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।